जय मसीह, साथै हार्दिक स्वागत गर्न चाहन्छौँ गुड न्युज एफएम ट्युन गरेर बसिरहनुभएका सम्पूर्ण श्रोतालाई ख्रीष्टमस क्यारोल यो कार्यक्रममा। आदरणीय श्रोता, कार्यक्रम ख्रीष्टमस क्यारोल लिएर म पुनः उपस्थित भइसकेकी छु र अवश्य पनि क्यारोल भन्न साथ म एक्लै त निश्चय पनि छुइनँ। आज हाम्रो स्टुडियोमा हामीसँग केही सदस्यहरू हुनुहुन्छ। हामी मिलेर तपाईँलाई अबको लगभग एक घन्टा साथ दिन गइरहेको छौँ क्यारोलको साथ। तपाईँ कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, अब एकैछिन कार्यक्रम सुनेर हामी सँगसँगै प्रभुको भजन गीत सङ्गीतहरू गाउँदै प्रभुको महिमा गर्न एकदम तयार भएर बस्नुहोस् है भन्न चाहन्छौँ। र क्रिसमसको माहौलमा छौँ। ख्रिस्ट जन्मोत्सवले हामीलाई यत्तिकै पनि हर्षित बनाइरहेको छ, उल्लसित बनाइरहेको छ। सँगसँगै यो समयलाई अझै अर्थपूर्ण बनाउनको लागि आज हामीसँग हुनुहुन्छ गेत्सेमनी एयरपोर्ट चर्चका कोयर टिमका केही सदस्यहरू र उहाँ सँगसँगै मिलेर हामी आजको यस ख्रीष्टमस क्यारोललाई एकदमै अर्थपूर्ण बनाउने प्रयास गर्न गइरहेको छौँ। कार्यक्रम अन्तिमसम्म सुनेर साथ दिनुहोला। म ढिला नगरिकन हाम्रो गेत्सेमनी एयरपोर्ट चर्चका कोयर टिमका सदस्यहरूलाई स्वागत गर्न चाहन्छु
जय मसीह सबैजनालाई, मेरो नाम जोन तामाङ।
जय मसीह सबैजनालाई, मेरो नाम जित बहादुर मगर।
जय मसीह सबैजनालाई, मेरो नाम रवि काफ्ले।
जय मसीह सबैजनालाई, मेरो नाम रेशमा कार्की।
र यहाँहरू सम्पूर्णलाई आजको यस ख्रीष्टमस क्यारोल कार्यक्रममा स्वागत छ।
Thank you.
धन्यवाद तपाईँलाई।
र तपाईँहरू सन्चै आरामै हुनुहुन्छ
हजुर।
एकदम आराम।
र अब चिसो एकदमै बढिरहेको छ र क्रिसमस पनि नजिक नजिक आइरहेको छ र मण्डलीमा चाहिँ तपाईँहरूले यो पालिको क्रिसमसको तयारीहरू कसरी गर्दै हुनुहुन्छ, के के गर्दै हुनुहुन्छ?
हाम्रो क्रिसमसको तयारी एकदम रमझम छन् होइन। हामीले ड्रामादेखि लिएर डान्सदेखि लिएर सबै एकदम तयारी हुँदैछ। हाम्रो कोयर झुन्डबाट नयाँ नयाँ गीतहरू गाउँदै गइरहेको छन्, सिक्दै गइरहेका छन्। अनि मैले चाहिँ मेरो आफन्त साथीभाइ अनि इष्टमित्रहरूलाई पनि मैले इन्भाइट गरेको छु, त्यसको लागि एकदम तयार छु।
भनेपछि यसपालिको क्रिसमसमा नयाँ पाहुनाहरूलाई पनि बोलाउँदै हुनुहुन्छ र यो उद्देश्य चाहिँ किन बोलाउँदै हुनुहुन्छ?
एकदम एकदम, किनभने उहाँहरूले नयाँ सुसमाचार सुन्नुहुन्छ होइन, अनि त्यसपछि त्यहीँबाट उहाँले प्रभु येशू ख्रीष्टलाई पनि चिन्ने मौका पाउनुहुन्छ। त्यसैले।
आमेन, एकदमै राम्रो, एकदम खुसी लाग्यो। र अब कुराकानी त हामी निरन्तर गर्दै नै जानेछौँ, तर हामी यो समयमा एउटा भजन गीतको नै साथ दिन चाहन्छौँ। हाम्रो कोयर टिम एकदमै तयार भएर आउनुभएको छ
आमेन।
हजुर।
होइन? हामी कुन भजन गीतको साथ दिन्छौँ यो समयमा?
घुम्दै फिर्दै खुसीको सन्देश यो भन्ने।
आमेन।
घुम्दै फिर्दै खुसीको सन्देश यो सुनाउन आएका छौँ, सुनाउन यो सबैलाई खाँचो छ, यसैले आएका हौँ। घुम्दै फिर्दै खुसीको सन्देश यो सुनाउन आएका छौँ, सुनाउन यो सबैलाई खाँचो छ, यसैले आएका हौँ। ओ हो हो, ला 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 ला, ओ हो हो, ला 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 ला। बेथलेहेम गाउँको त्यो सानो गोठमा येशू ख्रीष्टको जन्म भो, पापको मोल तिरिदिन हामी जस्ता पापीको। बेथलेहेम गाउँको त्यो सानो गोठमा येशू ख्रीष्टको जन्म भो, पापको मोल तिरिदिन हामी जस्ता पापीको। ए भेटी चढाउन जिउँदो बलिको रूपमा हाम्रो जीवन, हाम्रो जीवन, हाम्रो जीवन। घुम्दै फिर्दै खुसीको सन्देश यो सुनाउन आएका छौँ, सुनाउन यो सबैलाई खाँचो छ, यसैले आएका हौँ। घुम्दै फिर्दै खुसीको सन्देश यो सुनाउन आएका छौँ, सुनाउन यो सबैलाई खाँचो छ, यसैले आएका हौँ। ओ हो हो, ला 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 ला, ओ हो हो, ला ला ला। विश्वभरि आज भोलि जताततै हल्ला छ, बडा दिनको उत्सव मनाउन सबैको भेला छ। विश्वभरि आज भोलि जताततै हल्ला छ, बडा दिनको उत्सव मनाउन सबैको भेला छ। ए शुभकामना क्रिसमसको बढ्दै नि एक अर्कामा, एक अर्कामा, एक अर्कामा। घुम्दै फिर्दै खुसीको सन्देश यो सुनाउन आएका छौँ, सुनाउन यो सबैलाई खाँचो छ, यसैले आएका हौँ। घुम्दै फिर्दै खुसीको सन्देश यो सुनाउन आएका छौँ, सुनाउन यो सबैलाई खाँचो छ, यसैले आएका हौँ। ओ हो ला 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 ला, ओ ला ला ला।
आमेन, आमेन। र कस्तो अर्थपूर्ण भजन गीत हामीले गायौँ, प्रभुको महिमा गरेको छौँ। र यो गीतले भन्दै थियो विश्वभरि आज भोलि जताततै हल्ला छ, बडा दिनको उत्सव मनाउन सबैको बेला छ। र साँच्चै नै नेपालमा मात्र होइन तर विश्वभरि नै, आज संसारभरि नै येशू ख्रीष्टको जन्म उत्सवलाई चाहिँ बडो हर्ष र उल्लासका साथ त्यति मात्र होइन कि एकदमै अर्थपूर्ण बनाउने प्रयास गरिरहनु भएको छ। र यसै सन्दर्भमा मलाई एउटा प्रश्न तपाईँहरूलाई सोध्न मन लाग्यो। र येशू ख्रीष्टको जन्म चाहिँ सारा मानव जातिहरूको लागि किन चाहिँ महत्त्वपूर्ण छ? भजनले पनि विश्वभरि हल्ला छ है, विश्वभरि येशू ख्रीष्टको जन्म उत्सवको एकदमै माहौल छ भनिरहँदै गर्दाखेरि वास्तवमै येशू ख्रीष्टको जन्म चाहिँ आज संसारको लागि र मानिसको लागि चाहिँ किन महत्त्वपूर्ण छ होला?
येशू ख्रीष्टको जन्मको महत्त्व चाहिँ किन छ भन्दाखेरि यसको लागि चाहिँ हामी निकै पहिला जानुपर्दछ, जब हाम्रो जिजुबुवा आदम अनि जिजुआमा हब्बाले चाहिँ जुन हाम्रो परमेश्वर पिताले चाहिँ नखानु भन्नुभएको फल उहाँहरूले जब खानुभयो तब चाहिँ परमेश्वर र मानव जातिको बिचमा चाहिँ एउटा दरार आइपर्यो। शैतानले त्यो एउटा दरार ल्यायो होइन। अनि त्यस कारणले चाहिँ परमेश्वर पिताले चाहिँ के भनेर हामीलाई चाहिँ प्रभु येशू ख्रीष्ट हामीलाई दिनुभयो भन्दाखेरि चाहिँ अब प्रभु येशू ख्रीष्ट उहाँको पुत्रले चाहिँ यस संसारमा आएर हाम्रो पाप बोकेर उहाँ चाहिँ जब थुमा भएर बलिदान हाम्रो लागि हुनुहुन्छ तब नै मानव जातिले चाहिँ मुक्ति पाउनेछ, तब नै चाहिँ हाम्रो र परमेश्वर पिताको चाहिँ फेरि सम्बन्ध हुन्छ। यही कारणले चाहिँ परमेश्वरले चाहिँ हाम्रो लागि प्रभु येशू ख्रीष्ट एउटा उपहारको स्वरूप यस संसारमा पठाउनु भएको हो।
आमेन, आमेन। एकदमै महत्त्वपूर्ण कुरा बाँड्नुभएको लागि धेरै धेरै धन्यवाद। र हामी गीततर्फै अगाडि बढौँ है, किनभने क्यारोलको माहौल छ, गीत सङ्गीतको माहौल छ। हामी अर्को एउटा भजन गाउनेछौँ। कुन भजन गीत गाउँछौँ त्यो समयमा?
हामी लालुपाते फुलेर आयो।
र यो भजन गीत सँगसँगै हाम्रो श्रोता जो जति तपाईँ हामीलाई जहाँ जहाँबाट सुनिरहनु भएको छ, हाम्रो कोयर टिम सँगसँगै तपाईँ पनि भजन गीत गाउनुहोला, प्रभुको महिमा गर्नुहोला पनि भन्न चाहन्छौँ।
लालुपाते फुलेर आयो, बडा दिनले खुसी ल्यायो, बडा दिनको शुभकामना फुलेर आयो, बडा दिनले खुसी ल्यायो, बडा दिनको शुभकामना। हे यो जीवनमा नौलो नौलो धेरै गीत गाए, बडा दिनको शुभकामना छर्दै यहाँ आए। मादलको ताल हजुर, सारङ्गीको धुन, बालक येशू जन्मिँदा लौ के भयो है सुन। बालक येशू जन्मिए गोठैमा, गीत गुन्ज्यो सबैको ओठैमा, गाईको गोठैमा जन्मिए गोठैमा, गीत गुन्ज्यो सबैको ओठैमा, गाईको गोठैमा। हे आकाशमा ठुलो तारा ज्योतिषीले देखे, पात्रो पल्टाइ हेर्दै जाँदा राजा जन्म भेटे। भेट गर्न उपहार लिई तम तयार भए, उनलाई बाटो देखाउन तारा अघि गए। जाने हो कि तिमी र हामी भेट गर्न अल्छी नमानी, नभई बेइमानी। तिमी र हामी भेट गर्न अल्छी नमानी, नभई बेइमानी। हे गोठाहरू भेडी गोठको हेरचाह गर्दै थिए, स्वर्गदूत आकाशमा आई खबर छाडी गए। राजाहरूका राजा हेर जन्मिए आज, बालक येशू भेटाउने छौ गाईको ढुँडा माझ। लालु पाते फुलेर आयो, बडा दिनले खुसी ल्यायो, बडा दिनको शुभकामना फुलेर आयो, बडा दिनले खुसी ल्यायो, बडा दिनको शुभकामना, बडा दिनको शुभकामना, है बडा दिनको शुभकामना, है बडा दिनको शुभकामना।
आमेन, आमेन। र बडा दिनको शुभकामना हामी पनि भन्न चाहन्छौँ हाम्रो सम्पूर्ण श्रोतालाई। र हामी अझै म केही कुराहरू तपाईँहरूबाट सुनाउन चाहन्छु र क्रिसमसलाई चाहिँ हामीले अझै धेरै अर्थपूर्ण चाहिँ कसरी बनाउन सक्छौँ, तपाईँहरूलाई के लाग्छ?
जहाँसम्म मलाई लाग्छ क्रिसमस चाहिँ एउटा संसारले चाहेको व्यक्तिलाई पाउने समय हो जस्तो लाग्छ। किन भन्दाखेरि संसारले प्रभुलाई खोजिरहेको छ, कसै न कसैले कुनै मार्फतबाट प्रभुलाई खोजिरहेको छ। तर एउटा क्रिसमस अथवा ख्रीष्ट येशू जन्मिनु भएको समयलाई अझ अर्थपूर्ण बनाउँदा चाहिँ क्रिसमस हामी मनाउँछौँ, क्यारोल हामी गर्छौँ, तर हामीले एउटा चाड मनाएको जस्तो मात्रै गर्छौँ। क्रिसमस चाहिँ मलाई जहाँसम्म लाग्छ यो हो, किन भन्दाखेरि ख्रिस्ट केन्द्रमा हामी राख्छौँ अनि क्रिसमस अनि क्रिसमसको क्यारोल हामी गर्छौँ भने ख्रिस्टलाई हामीले केन्द्रमा राखेर क्यारोल गर्छौँ, क्रिसमस मनाउँछौँ, खुसी बाँड्छौँ अनि रमाइलो गर्छौँ। अनि यो मात्र होइन कि हामीले ख्रिस्टलाई कुन ठाउँमा राखेको छौँ, कि हामीले त हामी जो जति यहाँ छौँ अनि हामीले एकअर्कामा ख्रिस्टलाई देखिरहेको छौँ कि छैन भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। यदि हामीमा यहाँ छौँ तर पनि यहाँबाट यहाँ हुँदा मात्रै ख्रिस्ट स्वर्गदूतहरू जस्तो, अनि त्यसपछि बाहिर निस्केपछि पुरै एकले अर्कालाई मन नपराउने अनि एकले अर्कालाई हेलाको नजरले हेर्ने, त्यो मात्रै होइन। किन भन्दाखेरि हामी यहाँ जस्तो छौँ मान्छेको अगाडि देखाउने मात्रै होइन कि बाहिरको क्षणमा पनि अरूले देख्दाखेरि पनि हामीमा ख्रिस्ट देख्नु चाहिँ क्रिसमसलाई महत्त्वपूर्ण हुन्छ जस्तो मलाई लाग्छ। किनभने येशू ख्रिस्ट आफै चाहिँ हामी पापी छँदै पनि उहाँ आउनुभयो नि त। उहाँ बाइबलले प्रष्टै भन्छ कि ख्रिस्ट येशू चाहिँ हाम्रो निम्ति आउनुभएको हो अनि हामी पापी छँदै उहाँ आउनुभयो।
आमेन।
अनि किन भन्दाखेरि ख्रिस्ट येशू हाम्रो निम्ति आउनुभयो, हामीमा राम्रो गुण देखेर आउनु भएन। तर बाइबलमा त हामी हेर्छौँ भने हामीले उहाँलाई त्यतिखेर ख्रिस्ट येशूलाई क्रुसमा झन्डाउँदै गर्दाखेरि हामीले हेर्छौँ भने, देख्छौँ अनि बाइबलमा पढ्छौँ भने त उहाँमा हामीले पाउन सक्ने केही सुन्दरता पनि थिएन भन्छ। भनेपछि हामीले क्रिसमस मनाउँछौँ, रमाइलो गर्छौँ, तर ख्रिस्ट चाहिँ हाम्रो केन्द्रमा छ कि छैन? ख्रिस्ट चाहिँ हाम्रो केन्द्र हो कि होइन? हामीले रमाउँदै गर्दा, हामीले खुसी बाँड्दै गर्दा ख्रिस्ट चाहिँ हामी माझबाट झल्किरहेको छ कि छैन भन्ने कुरा एकदम महत्त्वपूर्ण हुन्छ।
आमेन, आमेन। कस्तो अर्थपूर्ण कुरा तपाईँले राखिदिनु भयो, धेरै धेरै धन्यवाद। साँच्चै नै ख्रिस्ट जन्मोत्सवलाई त हामी सेलिब्रेसन गर्दैछौँ, तर हाम्रो क्रिसमसमा चाहिँ येशू ख्रिस्ट हुनुहुन्छ कि हुनुहुन्न, होइन, हामीमा चाहिँ येशू ख्रिस्ट झल्किरहनु भएको छ कि छैन भन्ने कुरा चाहिँ महत्त्वपूर्ण छ भनेर उहाँले बताउँदै गर्नुहुँदा साँच्चै नै हामी पनि एकदमै आशिषित महसुस गरेको छौँ। श्रोता, साँच्चै नै हामीले मनाउँदै गरेका यी क्रिसमसमा साँच्चै प्रभु येशू ख्रिस्टलाई हामीले दिनुपर्ने स्थान दिएका छौँ कि छैनौँ, हामीले विचार गर्नुपर्ने प्रश्न नै हो यो पनि। र यो प्रश्न सँगसँगै हामी एउटा भजन गीततर्फ फेरि पनि अगाडि बढ्नेछौँ। कुन चाहिँ भजन गीत गाउँछौँ हामी यो समयमा?
रमाइलो छ हेर।
हुन्छ, यो भजनको बारेमा नि अलिकति बताइदिनुहोस् न।
हुन्छ, रमाइलो छ हेर आज चारैतिर क्रिसमसको धुनले भन्ने यो शब्द छ। किन किन मन यो मेरो छमछमी नाच्नु चाहिँ लाग्छ भन्ने यो शब्दहरूले भन्छ। किन चाहिँ हाम्रो मन नाच्दौँ नाच्नु जस्तो लाग्छ भन्दाखेरि रमाइलो छ हेर, हामीले अब रमाइलो देख्न सक्नु पऱ्यो क्या। अब एकअर्काले खुसी हामीमा हुन्छ नि, हामी दुःखी भएको अवस्थामा पनि हामी खुसी हुन सक्छौँ अनि खुसी बाँड्न सक्छौँ। क्रिसमसको अझ मेन थिम चाहिँ मलाई कस्तो लाग्छ भने खुसी बाँड्ने समय हो।
आमेन।
अनि त्यस कारण चाहिँ यो भजनले रमाइलो छ हेर आज क्रिसमसको धुनले हुन्छ, यो सन्देश सहितको भजन हामी गाउँ।
रमाइलो छ हेर आज चारैतिर क्रिसमसको धुनले, रमाइलो छ हेर आज चारैतिर क्रिसमसको धुनले। किन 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 मन यो मेरो छमछमी नाचो झैँ लाग्छ, डाफेर मुनाल नाचे झैँ, डाफेर मुनाल नाचे झैँ। रमाइलो छ हेर आज चारैतिर क्रिसमसको धुनले। कहाँबाट आयो होला यो बजैलाई शक्ति, यो उमेरमा कमर मर्काई चढाउनलाई भक्ति। हो हो हो, कहाँबाट आयो होला यो बजैलाई शक्ति, यो उमेरमा कमर मर्काई चढाउनलाई भक्ति। रोकिएर रोकिन्न है हर्ष आनन्द यो, रोकिएर रोकिन्न है हर्ष आनन्द यो। मुक्तिदाता तारणहरूलाई ग्रहण गर्छन् जो, मुक्तिदाता तारणहरूलाई ग्रहण गर्छन् जो। रमाइलो छ हेर आज चारैतिर क्रिसमसको धुनले, रमाइलो छ हेर आज चारैतिर क्रिसमसको धुनले। किन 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 मन यो मेरो छमछमी नाचो झैँ लाग्छ, डाफेर मुनाल नाचे झैँ, डाफेर मुनाल नाचे झैँ। रमाइलो छ हेर आज चारैतिर क्रिसमसको धुनले। ला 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 हा हा हो हो हो, ला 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 हा हा हो हो हो। घामको किरणमा हिमाल हाँसे झैँ, मिरे मिरे बिहानीमा भाले बासे झैँ। हो हो हो, घामको किरणमा हिमाल हाँसे झैँ, मिरे मिरे बिहानीमा भाले बासे झैँ। कति सुन्दर तिम्रो योजना पुरा गर्यौ नि, कति सुन्दर तिम्रो योजना पुरा गर्यौ नि। उपहार बालक येशू मलाई दियौ नि, उपहार बालक येशू मलाई दियौ नि। रमाइलो छ हेर आज चारैतिर क्रिसमसको धुनले, रमाइलो छ हेर आज चारैतिर क्रिसमसको धुनले। किन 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 मन यो मेरो छमछमी नाचो झैँ लाग्छ, डाफेर मुनाल नाचे झैँ, डाफेर मुनाल नाचे झैँ। रमाइलो छ हेर आज चारैतिर
धुनले,
क्रिसमसको धुनले,
क्रिसमसको धुनले,
क्रिसमसको धुनले,
क्रिसमसको धुनले।
आमेन, आमेन। र साँच्चै नै एकदमै आशिषमय हामी महसुस गरिरहेको छौँ र हामी यस्तो धेरै भित्रबाट नै नाच्न चाहिरहेको छौँ, तर हामी अलिकति स्टुडियोभित्र भएको भएर अलि असमर्थ छौँ, नत्र भने हामी यसरी नाच्ने थियौँ। गुड न्युज एफएमको बिल्डिङ हल्लाउने गरेर नाच्ने थियौँ हामी, तर पनि केही छैन, हाम्रो श्रोताहरू हामी सँगसँगै नाचिरहनु भएको छ, गाइरहनु भएको छ, हामी एकदमै विश्वास गर्छौँ यो कुरामा। तर पनि हामी बसी बसी भए पनि एकदमै प्रभुको महिमा गरिरहेको छौँ, होइन त?
आमेन।
आमेन।
र हुन्छ, सँगसँगै हामीसँग हुनुहुन्छ रेशमा कार्कीज्यू, गेत्समनी मण्डलीमा उहाँले चाहिँ क्वेयर टिममा होइन, एज अ उहाँले चाहिँ क्वेयर लिडर, वर्सिप लिडरको रूपमा पनि उहाँले काम गरिरहनु भएको छ, सेवाकाई गरिरहनु भएको छ, सँगसँगै अगुवा पनि हुनुहुन्छ। र उहाँलाई नै म एउटा प्रश्न सोध्न चाहन्छु। हामी क्यारोलको माहौलमा छौँ होइन, र क्यारोलको महत्त्व चाहिँ किन छ होइन, र क्यारोलद्वारा हामीले कसरी येशू ख्रीष्टको सुसमाचारलाई प्रचार गर्न सक्छौँ जस्तो तपाईँलाई लाग्छ?
हामीले हेर्दै गर्दाखेरि अब क्यारललाई विभिन्न रूपले मानिसहरूले लिइरहनु भएको छ, तर बाइबलले सिद्धान्त अनुसार जब तपाईँ र म हेर्छौँ भने चाहिँ लुकाको पुस्तक 2 अध्यायको 13 पद अनुसार होइन, यहाँ प्रभुको वचनले नै स्पष्टसँग बताउनु भएको छ, तब एक्कासी ती स्वर्गदूतहरूसँग स्वर्गीय सेनाको एउटा दल देखा पर्यो। परमप्रभुको स्तुति गर्दै तिनीहरूले भने, सर्वोच्चमा परमेश्वरलाई महिमा र पृथ्वीमा जुन मानिसहरूसँग उहाँ प्रसन्न हुनुहुन्छ तिनीहरूलाई शान्ति।
आमेन, आमेन।
होइन, जब येशू ख्रीष्टको जन्म भयो अनि त्यहाँ गोठालाहरूदेखि लिएर ज्योतिषीहरूले आनन्द मनाउनु भएको कुरा होइन, हामी खुसी मनाउनु भएको कुराहरू हामी देख्दछौँ। साथै स्वर्गीय दल जो स्वर्गमा बस्न हुने स्वर्गदूतहरू, प्रभुको सेवकहरूले पनि बडो हर्ष र आनन्द मनाएको कुराहरू हामी देख्दछौँ। उहाँहरूले जसरी मिलेर महिमा गर्नुभयो, आज पृथ्वीका मानिसहरूलाई त्यो महिमाले शान्ति ल्याएको छ।
आमेन।
र हामी जब जब क्यारल भन्ने कुरा हेर्छौँ, हामीले विभिन्न अर्थमा हेरे तापनि मलाई चाहिँ एकदमै आशिषपूर्ण र आनन्द लाग्छ। क्यारलले परमेश्वरको महिमा ल्याउँदछ, क्यारलले परमेश्वरको आनन्दलाई तपाईँ र मेरो बिचमा प्रस्तुत गर्दछ। र क्यारल गाउँदै जाँदा परमेश्वरको भजन वचनबाट निकालिएका शब्दहरूले परमेश्वरलाई महिमा र मानिसहरूलाई पनि धेरै प्रभुप्रतिको त्यो जिज्ञासालाई मेट्ने कामहरू गर्दछ र एउटा सुसमाचारको एउटा माध्यम क्यारलले गराउँदछ। मलाई एउटा घटना याद आयो, छोटो रूपमा भनिहाल्न पर्यो।
हजुर।
हामी जब झिलझिले झापामा थियौँ अनि हाम्रो पास्टर गुरुबा पावल गजमेर हुनुहुन्थ्यो। उहाँ आएपछि हामी एकदमै रमाइलो तरिकाले सुसमाचार सुनाउँथ्यौँ अनि हामीले एउटा भजन गाएका थियौँ, 427 नम्बरको यो दुनियाँ मेरो घर होइन। अनि जब त्यो भजन हामीले गाउँदै थियौँ, त्यहाँ पछि गएर हामीलाई त्यतिखेर त थाहा भएन, तर गाउँमा हिँड्दै जाँदा छरछिमेकीले पछि मलाई बाटो रोकेर भन्नुभयो, ओहो नानी त्यो भजन सिकाइदेऊ न मलाई, तिमीहरूले गाएको भजन कति मिठो। हेर्नुहोस् त, आज क्यारलमा गाउने हरेक भजनको शब्दले प्रभु येशूलाई उचालिराखेको कारणले चाहिँ आज परमेश्वरको महिमा साथै प्रभु येशूलाई होइन मानिसहरूले चाहिँ चिन्ने मौकाहरू पाइरहनु भएको कारणले मलाई चाहिँ क्यारल महत्त्वपूर्ण र आशिषमय लाग्दछ। र त्यसैले हामी खेल्छौँ पनि र रमाउँदै पनि अरूलाई पनि हर्षित बनाउने कामहरू गर्छौँ।
आमेन, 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 आमेन। एकदमै अर्थपूर्ण कुरा। धेरै धेरै धन्यवाद तपाईँलाई रेशमाज्यू। र हामी भजन गीततर्फ नै अझै अगाडि बढौँ न त होइन। हजुर, उहाँले भन्दै गर्नुहुँदा कति धेरै महत्त्वपूर्ण रहेछ त भजन गीतहरू पनि र भजन गीतका शब्दहरू पनि। र हामी अर्को एउटा भजन गीतको साथ यो समयमा दिन चाहन्छौँ। कुन भजन गीत गाउँछौँ र त्यो भजनले के भन्दैछ बताइदिनुहोस् न।
हुन्छ, हामी लौ न के भयो मलाई नाच्न मन लाग्यो, कम्मर हल्लाइ हल्लाइ फनफनी घुमेर यो भजन गाउँछौँ। क्रिसमसको माहौलले छोएको कारणले नै अनि हामी नाच्छौँ।
आहा,
हामी यहाँनिर नसके पनि नाच्न भित्रभित्र हामी नाच्छौँ।
आहा। हजुर, हामी बसी बसी नाच्नेछौँ।
हुन्छ।
लौ न के भो मलाई नाच्न मन लाग्यो, कम्मर हल्लाई हल्लाई फनफनी घुमेर, यो खुसीको मौसममा येशू ख्रीष्टको जन्मदिनैमा, यो खुसीको मौसममा येशू ख्रीष्टको जन्मदिनैमा। लौ न के भो मलाई नाच्न मन लाग्यो। मादलको घिन्ताङ तालमा, सारङ्गीको धुनमा, बाँसुरीको तिरिरिरी मुर्चुङ्गाको साथमा। मादलको घिन्ताङ तालमा, सारङ्गीको धुनमा, बाँसुरीको तिरिरिरी मुर्चुङ्गाको साथमा। छरछिमेकी इष्टमित्र सबैलाई डाकेर ख्रीष्ट जन्मेको शुभ खबर सबैलाई बाँडेर। छरछिमेकी इष्टमित्र सबैलाई डाकेर ख्रीष्ट जन्मेको शुभ खबर सबैलाई बाँडेर। लौ न के भो मलाई गाउन मन लाग्यो, स्वरमा स्वर मिलाई येशूको भजन। यो खुसीको मौसममा येशू ख्रीष्टको जन्मदिनैमा। यो खुसीको मौसममा येशू ख्रीष्टको जन्मदिनैमा। लौ न के भो मलाई गाउन मन लाग्यो। के सहर के गाउँ सबै बस्तीहरूमा पनि, पृथ्वीको वल्लो पल्लो भेगहरूमा पनि। के सहर के गाउँ सबै बस्तीहरूमा पनि, पृथ्वीको वल्लो पल्लो भेगहरूमा पनि। गाउँदै गीत सुनाइदिन्छु सुसन्देश ख्रीष्टको, नाची नाची देखाइदिन्छु प्रेम हामी बिचको। छरछिमेकी इष्टमित्र सबैलाई डाकेर ख्रीष्ट जन्मेको शुभ खबर सबैलाई बाँडेर। छरछिमेकी इष्टमित्र सबैलाई डाकेर ख्रीष्ट जन्मेको शुभ खबर सबैलाई बाँडेर। लौ न के भो मलाई नाच्न मन लाग्यो, कम्मर हल्लाई हल्लाई फनफनी घुमेर। यो खुसीको मौसममा येशू ख्रीष्टको जन्मदिनैमा। यो खुसीको मौसममा येशू ख्रीष्टको जन्मदिनैमा। लौ न के भो मलाई नाच्न मन लाग्यो।
आमेन। र साँच्चै नै भजनले भने जस्तै नै हामी एकदमै नाच्दै आनन्दित हुँदै प्रभुको महिमा गर्न हामीलाई पनि एकदम उत्साह भइरहेको छ यो समयहरूमा, किनभने हामीसँग कारण छ उत्साहित हुने र त्यो कारण चाहिँ येशू ख्रीष्ट नै हुनुहुन्छ।
आमेन।
उहाँको शुभ जन्मोत्सवले हामीमाथि एउटा नयाँ उत्साह थप्ने काम गरिरहेको छ र हरेक समय नै हामी उत्साहित भइ नै रहन्छौँ। र क्यारोल खेल्दै जाँदा अब अहिले त अहिलेको माहौलभन्दा पनि पहिला पहिलाको माहौलमा हामीले धेरै नै होइन गाउँ सहर बस्ती भजनले भने जस्तै विभिन्न ठाउँहरूमा जाँदै क्यारोलहरू खेल्ने अनि प्रभुको सुसमाचार सुनाउने कार्यहरू गर्ने कामहरू हामी त्यो समयमा अलिक धेरै गर्थ्यौँ, अहिले पनि गर्छौँ। र तपाईँहरूलाई कुनै त्यस्तो क्षणहरू याद छ एकदमै क्यारोल खेल्न गएको होइन र एकदमै आशिषमय भएको भजनहरू गीतहरू गाएर त्यस्तो कुनै क्षणहरू याद छ भने छोटो मिठो सेयर गरिदिनुहोस् न।
हुन्छ, जब मैले प्रभु येशूलाई भर्खर विश्वास गरेको थिएँ अनि त्यतिखेर यो हेर नहेर सृष्टिको सुन्दरता भन्ने भजन मैले चाहिँ भर्खर त्यतिखेर सायद भर्खर पनि प्रस्तुत भएको थियो होला, नयाँ नयाँ थियो, बच्चाहरूले धेरै नाच्नु पनि हुन्थ्यो त्यसमा। अनि हामी चाहिँ आफ्नो स्थानीय चर्चमा क्रिसमस मनाइसकेर हाम्रो शाखा मण्डली त्रिशुली इलाम भन्ने अलिक विकट ठाउँमा एउटा मण्डली थियो। अनि हामीले जब क्यारल भनौँ क्रिसमस त्यहाँ सेलिब्रेट गर्दै जाँदा त्यहाँ वरपरका छरछिमेकीहरू आउनुभएको थियो। हेर नहेर सृष्टिको सुन्दरता, यसलाई बनाउने प्रभुको महानता भन्ने भजन गाउँदै गर्दा त्यहाँका मानिसहरू साँच्चै नै बडो आनन्दित भएर त्यो भजनलाई मनन गरिरहनु भएको थियो। सायद उहाँहरूले अर्थपूर्ण तरिकाले त्यो भजनलाई बुझ्न नसके तापनि भजनको सन्देशले भन्न खोजेको कुरालाई चाहिँ उहाँहरूले मनन गरिरहनु भएको कुराहरू हामीले हेरिराखेका थियौँ, होइन, सुनिराखेका थियौँ। र धनी र गरिब सबै मिलेर गर्न सक्छौँ प्रभुलाई महिमा भन्दै जब त्यो प्राकृतिक वातावरण, प्राकृतिक सुन्दरता पनि असाध्यै थियो, पहाड पहाड भइराखेको कारणले मौसम पनि चिसो, अनि त्यहाँका विभिन्न मानिसहरूले चाहिँ क्रिसमसको कार्यक्रमलाई हेर्न आइराखेको बेलामा त्यो भजनले उहाँहरूलाई प्रभावित पारेको देख्दा चाहिँ मलाई बडो आनन्दित लागेको छ।
आमेन।
र उहाँहरू साथसाथै हामीसँग पनि रमाइरहनु भएको है, भजन साथै रमाइरहनु भएको कुरालाई देख्दा चाहिँ मलाई बडो आशिषपूर्ण लागेको थियो।
आमेन, आमेन, आमेन। एकदमै खुसी लाग्यो। र हुन्छ, हामी कुराकानीलाई निरन्तर अगाडि पनि बढाउँदै जानेछौँ र सँगसँगै हामी एउटा छोटो सन्देश पनि राख्नेछौँ, तर त्योभन्दा अगाडि चाहिँ हामी अझै पनि एउटा भजन गाउनेछौँ। हामी कुन भजन गीत गाउनेछौँ?
हुन्छ, हामी सिरसिरियमको जाडोमा डिसेम्बरको महिनामा भन्ने भजन गाउनेछौँ।
सिसिरियमको जाडोमा डिसेम्बरको महिनामा बेथलेहेम गाउँको गोठैमा मुक्तिदाता प्रभु येशू। सिसिरियमको जाडोमा डिसेम्बरको महिनामा बेथलेहेम गाउँको गोठैमा मुक्तिदाता प्रभु येशू जन्मनु भयो लौ सुन सबैले, डम्फुको तालैमा गाउँ है सबैले। जन्मनु भयो लौ सुन सबैले, डम्फुको तालैमा गाउँ है सबैले। च्याप धुम धुम, च्याप धुम धुम, च्याप धुम धुम, च्याप धुम धुम। लौ है आस्याङ मलेजु, लौ है नाना फुपाजु, लौ है आस्याङ मलेजु, लौ है नाना फुपाजु, लौ है आस्याङ मलेजु, लौ है नाना फुपाजु, लौ है आस्याङ मलेजु, लौ है नाना फुपाजु। हजुरहरूलाई यो राम्रो खबर छ, हजुरहरूलाई यो राम्रो खबर छ, डम्फुको तालैमा गाउँ है सबैले। जन्मनु भयो लौ सुन सबैले, डम्फुको तालैमा गाउँ है सबैले। जन्मनु भयो लौ सुन सबैले। च्याप धुम धुम, च्याप धुम धुम, च्याप धुम धुम, च्याप धुम धुम। आगो त ताप्नु चुल्लाको, खबर दिनु मुल्लाको, आगो त ताप्नु चुल्लाको, खबर दिनु मुल्लाको, आगो त ताप्नु चुल्लाको, खबर दिनु मुल्लाको, आगो त ताप्नु चुल्लाको, खबर दिनु मुल्लाको। स्तुति र महिमा दिनलाई उठान, स्तुति र महिमा दिनलाई उठान, डम्फुको गाउँ है सबैले, जन्मनु भयो लौ सुन सबैले। डम्फुको तालैमा गाउँ है सबैले, जन्मनु भयो लौ सुन सबैले। च्याप धुम धुम, च्याप धुम धुम, च्याप धुम धुम, च्याप धुम धुम। क्या राम्रो हाम्रो बडा दिन, छैन हामीलाई ठ्याम्मै निन। क्या राम्रो हाम्रो बडा दिन, छैन हामीलाई ठ्याम्मै निन। क्या राम्रो हाम्रो बडा दिन, छैन हामीलाई ठ्याम्मै निन। क्या राम्रो हाम्रो बडा दिन, छैन हामीलाई ठ्याम्मै निन। महिमामा प्रभु येशू आउनुभयो, महिमामा प्रभु येशू आउनुभयो। डम्फुको तालैमा गाउँ है सबैले, जन्मनु भयो लौ सुन सबैले। डम्फुको तालैमा गाउँ है सबैले, जन्मनु भयो लौ सुन सबैले। च्याप धुम धुम, च्याप धुम धुम, च्याप धुम धुम, च्याप धुम धुम।
आमेन। एकदमै आशिषमय माहौल भइरहेको छ, प्रभुलाई महिमा भएको होस्। र हामी भजन गीतहरू गाउँदै नै जानेछौँ, तर यो समयमा अब हामी हाम्रो रेशमा कार्कीज्यूबाट एउटा क्रिसमस सन्देश हामी छोटो मिठो हाम्रो श्रोताको निम्ति राख्न चाहन्छु। यो समय मैले तपाईँलाई दिएँ।
हुन्छ, तपाईँलाई धेरै धेरै धन्यवाद र मलाई यो समय दिनुभएको लागि। र हामीलाई थाहा छ हामी क्रिसमस मनाइराखेका छौँ, विश्वभरलाई थाहा छ र विश्वले आज क्रिसमस मनाइराखेको छ। तर कुन तरिकाले मनाउने भन्ने कुरालाई अघि पनि हाम्रो भाइले जसरी भन्नुभयो, परमेश्वरलाई चाहिँ पहिलो केन्द्रबिन्दु बनाएर चाहिँ हामीले क्रिसमस मनाउनु पर्छ भन्ने कुरा त्यो वास्तवमै एकदमै अर्थपूर्ण कुरा छ। र आज संसारले जस्तो सुकै तरिकाले मनाए तापनि आज संसारले हातमा हुस्की, बियर, विभिन्न होइन डिस्को बार, हरेक रमाइलो छौँ तरिकाले उहाँले नबुझेर मनाए तापनि तपाईँ र मैले चाहिँ आज क्रिसमस प्रभु येशूलाई मुक्तिदाता भनेर विश्वास गरिसकेपछि परमेश्वरले तपाईँ र मलाई उपहार स्वरूप धरतीमा सृष्टिकर्ता परमेश्वर, अघि भाइहरूले भन्दै हुनुहुन्थ्यो, टुटेको सम्बन्ध जो सृष्टिकर्ता परमेश्वरले हामीले गरेको पापको मूल्यलाई चुकाइदिनलाई धरतीमा आउनु भएको छ। तर हामीले एउटा रमाइलो मात्र होइन, त्यसको अर्थ र गुदीलाई बुझ्नु अति नै आवश्यकता छ। संसारमा भएका मानिसहरूलाई उहाँले प्रेम गर्नुभयो। यूहन्ना 3:16 हामीलाई त्यही कुरा जनाउनु हुँदछ। यति धेरै माया गर्नुभयो आफ्नो एकलौते पुत्रलाई उहाँले साँच्चै नै धरतीमा पठाइकन उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर अनन्त जीवन पाओस् भन्ने हेतुले उहाँले संसारमा आफ्नो प्रिय पुत्रलाई पठाउनु भयो। र हामी जतिले उहाँलाई विश्वास गर्यौँ आज ख्रीष्ट येशूमा रमाहट गर्ने मौका पाएका छौँ, अनन्त जीवन पाएका छौँ। र साथसाथै दोस्रो कोरिन्थीको पुस्तक 5 अध्यायको 19 पदले भन्छ, अर्थात् स्वयं ख्रीष्टमा हुनुभएर परमेश्वरले संसारलाई आफूसँग मिलापमा ल्याउँदै हुनुहुन्थ्यो। तिनीहरूका अपराधका लेखा नलिएर मिलाप गराउने कामको सन्देश उहाँले हामीलाई सुम्पिदिनु भएको छ। र हामीलाई टुटेको सम्बन्ध अदनको बगैँचामा हाम्रो पिता पुर्खा आदम र हब्बाले जो परमेश्वरसँग सँगै रहने मौका पाउँदा पाउँदै पनि अनाज्ञाकारिता गर्नुभएको कारणले, नखानु भनेको फललाई खाइदिनु भएको कारणले परमेश्वर र हाम्रो सम्बन्ध टुटेको थियो। र ख्रीष्ट येशूमा भएर उहाँले तपाईँ र मलाई चाहिँ आज मिलापमा ल्याउनु भएको छ। हामी मिलापमा आएका छौँ र अब जीवनबाट पनि मिलाप बग्न पर्छ भनेर प्रभुले हामीलाई यो सन्देश छोड्दै हुनुहुन्छ। र हाम्रो जीवनबाट कस प्रकारको मिलाप बगेको छ त्यो कुरालाई हामीले मध्यनजर गर्दै प्रभु येशूमा हामी रमाहट गर्दै हैन, जो इमानुएल परमेश्वर हामीसँग रहन मन पराउने परमेश्वर तपाईँ र मेरो बीचमा हुनुहुन्छ। कन्याबाट गर्भधारण भएर उहाँ धरतीमा तपाईँ र मेरो पापको बोझलाई उठाइकन मूल्य चुकाएर हैन आज संसारमा भएका मानिसहरूलाई प्रेम गरिकन उहाँले तपाईँ र मेरो जीवनमा खुसीको उपहार ल्याउनु भएको छ। यो हाम्रो जीवन नै पहिलो चाहिँ उपहार बनेको छ र हामीले अरूलाई पनि यो उपहार स्वरूप हैन अरूलाई पनि तपाईँ र म चाहिँ खुसी दिने व्यक्ति बन्दै जानुपर्छ। र क्रिसमसले खुसी ल्याएको छ। हामी अर्थपूर्ण तरिकाले क्रिसमसलाई एकदमै रमाइलो तरिकाले मनाउने प्रयास र गरी पनि राखेका छौँ र संसारमा भएका हरेक मानिसले पनि यस प्रकारले नै क्रिसमसलाई मनाउँदै जानुभयो भने प्रभुमा जसरी तपाईँ र मैले मिलाप पाएको यो जीवनलाई अरूलाई मिलाप गराउने गर्दै हैन प्रेमको जीवन जिउँदै हामी अगाडि बढ्ने व्यक्ति बन्यौँ भने चाहिँ अर्थपूर्ण हुन्छ जस्तो लाग्छ। र साँच्चै नै आज क्रिसमसले तपाईँ र मलाई एउटा उपहार स्वरूप संसारमा प्रिय पुत्र दिनुभए जस्तै हाम्रो जीवन ख्रीष्ट येशूको लागि उपहार बनेको हुनुपर्छ भनेर म चाहिँ भन्न चाहन्छु। र परमेश्वरले हामी सबैलाई आशिष दिनुभएको होस्। जसरी परमेश्वरले हामीलाई प्रेम गर्नुभयो हाम्रो जीवनबाट पनि अरूलाई प्रेम बगेको होस् भन्ने हामी हरेकको चाहना छ। र जसरी परमेश्वरले मिलाप गराउनु भयो ख्रीष्ट येशूमा भएर हामी पनि एकअर्कालाई मिलाप गराउने व्यक्ति र क्रिसमसमा आशिषमय जीवन जिउँदै हामी उपहार पाएका, खुसी पाएका, खुसी आनन्दले भरिएका व्यक्ति हुँदै हामी अगाडि बढ्नुपर्छ भन्ने म सन्देश दिन चाहन्छु।
आमेन, आमेन। धेरै धेरै धन्यवाद रेशमाज्यू, यस्तो अर्थपूर्ण सन्देश हाम्रो माझमा आज कार्यक्रम मार्फत राखिदिनु भएको लागि। र अझै धेरै भजन गीत सङ्गीतहरू गाउने, अझै धेरै कुराकानीहरू गर्ने मन थियो, तर समय कति छिटो बित्नै लागेछ पत्तो नै भएन। हामी कार्यक्रमको अन्तिम अन्तिमतिर नै आइसकेको छौँ र म फेरि एकचोटि धन्यवाद दिन चाहन्छु सम्पूर्ण कोयर टिम गेत्सेमनी मण्डलीबाट आज हामीसँग जो जति तपाईँहरू सहभागी हुनुभएको छ हृदयदेखि नै एकदमै धन्यवाद दिन चाहन्छु। र आउँदै गरेको क्रिसमसको साथै नयाँ साल सन् 2025 को शुभकामना यहाँहरूलाई पनि दिन चाहन्छु। र अन्तिममा छोटो मिठो केही भन्न चाहनुहुन्छ हाम्रो श्रोता जो जति सुनिरहनु भएको छ र दर्शकवृन्द जो जति हेरिरहनु भएको छ?
हुन्छ, जय मसीह फेरि पनि। म चाहिँ खास आजभन्दा 12, म 6 क्लासतिर हुँदाखेरिको कुरा गर्न गइरहेको छु। मेरो मम्मीले चाहिँ त्यतिखेर रेडियोमा बजाउनुहुन्थ्यो गुड न्युज एफएम। अनि त्यतिखेर गीतहरू वचनहरू पनि सुन्थेँ, अनि त्यसपछि गीतहरू पनि कति बज्थ्यो, अनि त्यहाँबाट म गुनगुनाउँदै गएँ, अनि त्यहीँबाट गुनगुनाउँदै गुनगुनाउँदै आज म यहाँसम्म आएँ।
आमेन।
चर्चको कोयरमा छु। Thank you so much Good News FM, धन्यवाद।
ओ एकदमै धन्यवाद, एकदमै धन्यवाद तपाईँहरूलाई पनि।
म नि धन्यवाद दिन चाहन्छु, किन भन्दाखेरि गुड न्युज एफएम प्रायः मेरो मम्मीले चाहिँ सुनिरहनुहुन्छ घरमा, अनि उहाँले कति समय उहाँ बाहिर जानुभयो भने गुड न्युज एफएम चाहिँ लगाइरहनुहुन्छ क्या, अनि म सुनिरहन्छु त्यहाँ कतिजना व्यक्तिहरू यहाँ आएर बोल्नुहुन्छ अनि खुसी लाग्छ। गुड न्युज एफएमले एकदमै राम्रो प्रभाव पारेको छ नेपालको क्षेत्रमा, नेपाली जातिमा भन्ने मलाई लागेको छ, अनि प्रभुलाई महिमा भएको होस् यसद्वारा पनि।
धन्यवाद,
जय मसीह सबैजनालाई। सुरुमा चाहिँ गुड न्युज एफएम मैले सुन्दाखेरि चाहिँ त्यहाँ विज्ञापन आउँथ्यो, अनि विज्ञापनको लागि चाहिँ म सुन्थेँ। अनि विभिन्न कहाँ अब क्रिस्चियनहरूकै यो सपहरू हुन्थ्यो, त्यसको लागि होइन क्लोथिङ सपहरू अनि खाद्यान्नको सपहरूको लागि उहाँहरूले चाहिँ विभिन्न अफरहरू ल्याइराख्नु, त्यसको लागि चाहिँ म सुन्थेँ। अनि त्यो सुन्दा सुन्दै अघि भाइले भने जस्तै गीतहरू पनि बज्थ्यो। अनि त्यहीँबाट नयाँ नयाँ गीतहरू सिक्ने, नयाँ नयाँ गीतहरू कसरी गाइँदो रहेछ होइन, हामीले पहिला कति अफिसहरूमा गाउँथ्यौँ, अनि त्यो चाहिँ नयाँ नयाँ गीतहरू सिक्ने मौकाहरू त्यहाँबाट पाउँथ्यौँ। अनि त्यसको लागि गुड न्युज एफएम टिम सबैलाई निकै धन्यवाद दिन चाहन्छु।
धन्यवाद, धेरै धेरै धन्यवाद।
हुन्छ, जय मसीह फेरि पनि। र गुड न्युज एफएम अब झापातिर चाहिँ बज्दैन, अनि त्यो भएको कारणले सुन्ने मौका एकदमै, किनभने हाम्रो गेत्सेमनी एयरपोर्ट चर्चबाटै यो स्थापना भएको कारणले हामीलाई गर्व लाग्थ्यो अनि मलाई चाहिँ एकदमै सुन्ने जिज्ञासा पनि थियो। र जब म काठमाडौँ अहिले बस्दै गरेको लगभग 8 वर्ष हुन आँट्यो र मैले चाहिँ एकदमै निरन्तर रूपमा चाहिँ 5 वर्ष एकदमै सुन्ने मौका पाएँ। जब म काम गर्ने सिलसिलामा, काम गर्ने ठाउँमा पनि सानो स्वरमा बजाउँदै गुड न्युज एफएमलाई सुन्ने मौकाहरू पाएँ। त्यो पुरानो जिज्ञासालाई प्रभुले साँच्चै नै गुड न्युज एफएम सुन्ने मौका दिनुभयो र धेरै धेरै धन्यवाद गुड न्युज एफएमलाई यसरी आएर अनि बोल्ने मौका र परमेश्वरको महिमा गर्ने मौका दिनुभएको लागि धेरै धन्यवादी छु म पनि।
हजुर, यहाँहरू सम्पूर्णलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु म। र कार्यक्रमको एकदमै अन्तिमतिर आइसकेको छु श्रोता, यहाँहरू समक्षबाट बिदा माग्नुपर्ने बेला भइसकेको छ र कार्यक्रम सुनेर साथ दिनुहुने सम्पूर्ण श्रोतालाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र प्राविधिक मित्र सरोजजी र सुजनजीलाई पनि धेरै धेरै धन्यवाद दिँदै कार्यक्रम क्रिसमस क्यारोलबाट यो समय म पुनम बिदा हुन चाहन्छु। धेरै धेरै धन्यवाद। जय मसीह।
आछु छु छु जाडो लाग्यो बडा दिनको हावाले, आछु छु छु जाडो लाग्यो बडा दिनको हावाले। सेलरोटी पकाउँछिन् आमा फलामको तावामा, सेलरोटी पकाउँछिन् आमा फलामको तावामा। लै बरी लै, लै बरी लै, लै बरी लै, लै बरी लै। ला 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 हा हा हा, ला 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 हा हा हा। गुलाबी रङको फुलेछ फुल पैयुको बोटैमा, गुलाबी रङको फुलेछ फुल पैयुको बोटैमा। बालक येशू जन्मिए आज गाईको गोठैमा, बालक येशू जन्मिए आज गाईको गोठैमा। गन्काइदेऊ मादल तिम्रो नचाइदेऊ सबैलाई, गन्काइदेऊ मादल तिम्रो नचाइदेऊ सबैलाई। ख्रीष्ट जन्मको शुभकामना उपस्थित सबैलाई, ख्रीष्ट जन्मको शुभकामना उपस्थित सबैलाई।